दर्शकवृन्द नमस्कार। समय सन्दर्भको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म आनन्द अधिकारी। चाडबाड नजिकिँदै गर्दा दैनिक उपभोग्य वस्तुको माग पनि बढ्ने गर्दछ। वस्तुको माग बढ्ने समयको मौका छोपी बढी मुनाफा कमाउने लालचमा कम गुणस्तर र मिसावटयुक्त खाद्यवस्तु बजारमा पठाउने गरेको पनि पाइएको छ। नियमनकारी निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले यसलाई कसरी अनुगमन गरेको छ, मूलतः आज यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्त्याएका छौँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता पूर्णचन्द्र वस्ती। यहाँलाई स्वागत छ सर।
हजुर हस्, धन्यवाद, नमस्कार।
यो चाडबाडमा अलि बढी व्यापारीले पनि छिटो कमाउँ भन्ने त्यसको लालचमा चाहिँ अलि मिसावटयुक्त मिठाईहरू बढी आउने र विभागले पनि यसलाई नियन्त्रण गर्ने एउटा रस्साकसी र विभागको दायित्व उपभोक्ताहरूलाई स्वच्छ र गुणस्तरयुक्त खाद्य वस्तु प्रयोग गर्ने वातावरण सिर्जना गर्ने, यो दायित्व चाहिँ कसरी निर्वाह गरिरहनु भएको छ अहिले?
अब यो यहाँले भन्नुभयो, वास्तवमा यो चाडबाडको बेलामा हाम्रो यो रमाइलो खानेकुराले पनि रमाइलोमा झन् रमाइलो थपिदिन्छ होइन। दसैँको कुरा गरौँ, तिहारको कुरा गरौँ, विभिन्न खाद्य वस्तुहरू एउटा मात्रै होइन, विभिन्न खाद्य वस्तुहरू हुन्छ। त्यो बेलामा माग, अघि यहाँले भने जस्तै माग पनि बढी हुन्छ र यो माग बढी हुने बेलामा जो उत्पादक अथवा व्यापारीहरूले पनि अब केही कसैले, सबैले म भन्दिनँ, केही कसैले चाहिँ त्यस्तो गर्ने पनि सम्भावना बढी हुन्छ। त्यो भएर नै हामीले चाहिँ अनुगमन यो बेलामा अलिक बढी गर्छौँ। हुन त अनुगमनहरू भइरहेको हुन्छ, जस्तो वर्षभरि नै नियमित रूपमा नै अनुगमन हुन्छ, तर चाडबाडको बेलामा अलिक बढी नै यसको चाहिँ अरूभन्दा धेरै अलिक बढी नै मतलब भनौँ न उपभोग हुने भएकोले यो बेलामा चाहिँ हाम्रो अनुगमन पनि अलिक बढी हुन्छ। अब यो स्वाभाविकै पनि हो, किनभने अब यो चाडबाडमा भएको कमी कमजोरीहरूलाई कम गर्नको लागि हामीले अनुगमन गर्नुपर्ने हुन्छ।
यो कस्ता खाद्य वस्तुमा चाहिँ अलि बढी मिसावट, गुणस्तर कम गुणस्तरको बनाएको भेटिएको छ यो अनुगमनको क्रममा?
अब अनुगमनमा यस्तो छ, हामीले अनुगमन गरिरहेका छौँ। जस्तो यो चाडबाडको विशेषमा हेर्दाखेरि अलिकति डेट मतलब गएको केही सामानहरू पाइने गरेको छ, केही हल्का पेय पदार्थहरूमा चाहिँ म्याद नागेको त्यस्तो पाइन्छ। अनि कहिलेकाहीँ अब मिठाईहरूमा पनि रङहरू अलिकति प्रयोग भएको, थोरै थोरै मात्रामा चाहिँ त्यो अखाद्य रङहरू पनि प्रयोग भएको कहिलेकाहीँ पाइन्छ। अब खाद्यान्नहरूमा पनि पाइन्छ। अब सामान्यतया सबैमा केही न केही थोरै थोरै समस्याहरू छ। अब एकदमै व्यापक रूपमा भन्ने छैन। अब घिउमा पनि समस्याहरू हुन्छ होइन, घिउमा पनि अरू घिउहरू मिसाउने हो, तेलमा पनि केही समस्याहरू अलिअलि छ।
विगतमा तेल दुधमा पनि अलि बढी देखिएको थियो।
अनि अब दुधमा पनि थोरै थोरै समस्याहरू छन्। सबैमा केही न केही समस्याहरू छन्। अब एउटा मात्रै होइन, अब यो अनुगमनको क्रममा भेटिने हिसाबले हेर्ने हो भने जस्तो हाम्रो देशभरिको हेर्ने हो भने 10 देखि 15% कम गुणस्तरका खाद्यवस्तुहरू हुन्छन्। यसको मतलब अखाद्य भन्ने होइन। अब काठमाडौँको भन्ने हो भने अलिक बढी छ, 20देखि अलिकति बढी, 20भन्दा अलिकति 20% भन्दा।
काठमाडौँको व्यापारी अलि बढी नाफा कमाउनु खोज्दो रहेछ नि यो।
अब यसमा यस्तो पनि छ, हाम्रो सक्रियता पनि अलिक यहाँ बढी भएको हुनाले अलिक उजुरीहरू बढी आउने भएकोले हामीले ल्याएको त्यो उजुरीको आधारमा, हाम्रो शङ्काको आधारमा आएको नमुनाहरू जाँच्दाखेरि आएको यो चाहिँ रिजल्ट भएकोले अलिकति बढी त्यस्तो भएको।
जस्तो उपभोक्ता पनि आफ्नो स्वास्थ्यप्रति आफै सचेत हुनुपर्छ, एउटा पहिलो दायित्व त उसको आफ्नो पनि हो। अब केही ब्रान्डेड सामानहरूमा त्यस किसिमको तत्त्वहरू के के छन् त्यसभित्र लेखिएका नि होलान्, अलिकति कन्सियस होला, तर कतिपय मिठाईहरू अलिकति ब्रान्डेड हुँदैनन्, त्यसमा चाहिँ यो कमसल खालको छ अथवा स्वास्थ्यलाई हानिकारक छ भनेर आम उपभोक्ता, जो साधारण उपभोक्ताले चाहिँ कसरी पहिचान गर्ने, त्यो समस्या पनि त छ नि।
अब उपभोक्ताहरूको कुरा यस्तो छ, सामान्यतया केही कुराहरूमा ध्यान दिन सक्यो भने उपभोक्ताहरू त्यसबाट बच्न सकिन्छ। नम्बर 1 चाहिँ त्यहाँ लेबल भएको मात्रै, त्यहाँ त्यो खोल लागेको र खोलमा केही लेखिएको, कहाँ के बनेको भन्ने त्यस्तो भएको मात्रै खरिद गर्नु पर्यो एक नम्बरमा सबभन्दा पहिले। त्यसपछि त्यो हेर्नु पर्यो, त्यो खोलमा के लेखिएको छ, त्यो कहिले बनेको, कहिलेसम्म उपभोग गर्न मिल्छ, के के राखिएको छ, यसमा कति कति के के मिसाइएको छ, त्यो चिज चाहिँ मेरो लागि ठिक छ कि छैन होला, यसमा यति क्यालोरी होला, यति होला भनेर त्यहाँ लेखिएको होला, सबैमा लेखिएको हुँदैन। अर्को कुरा के हुन्छ भने कहिलेकाहीँ ब्रान्डेडै पनि खराबी हुनसक्छ। अब त्यो लेबलमा हेरिसकेपछि अब म्याद नगएको छ भने खोलेर पनि हामीले हेरेर चाहिँ सही तरिकाले त्यसलाई उपभोग गर्नु पर्यो, हेर्नु पर्यो, त्यसको स्वाभाविक गन्ध, स्वाभाविक बासना त्यस्तो छ कि छैन। अब अलिकति त्यसको गन्ध आएको छ भनेदेखि त्यसलाई उपभोग गर्नु भएन। अर्को कुरो चाहिँ त्यो खोलिसकेपछि तुरुन्तै उपभोग गर्नुपर्ने हुन्छ कतिपय खाद्यवस्तुहरू, अथवा त्यसलाई कसरी भण्डारण गर्ने, जस्तो खोलिसक्यो, प्याकेट खोल्यो र त्यसलाई कसरी राख्ने, त्यतिकै खुला राख्ने कि त्यो खुला राख्नु त हुँदैन, कुनै बन्द बट्टामा बन्द गरेर राख्नु पर्यो अथवा कुनैलाई फ्रिजमा राख्नुपर्ने, चिसो बनाएर राख्नुपर्ने हुन्छ। अब सबै ठाउँमा त फ्रिज नहोला, तर जहाँ फ्रिज छ फ्रिजमा राख्नुपर्ने हुन्छ भने फ्रिजमा राख्नु पर्यो। त्यसपछि अर्को कुरा चाहिँ त्यो जम्ने खण्डमा राख्नुपर्ने हुन्छ कतिपय चिजहरू, त्यसो हुनाले त्यो विचार गर्नु पर्यो। अर्को चाहिँ अब अलिकति बढी अब हामी आँखाको लागि खरिद गर्नु भएन। आँखा एकदम राम्रो चम्किलो भयो भने हाम्रो आँखाले त्यो चम्किलोतिर जान्छ, तर हाम्रो स्वास्थ्यको लागि त्यसले राम्रो गर्दैन। जस्तो अब भनौँ न, हाम्रो यो चाडबाडको बेलामा दसैँमा अथवा तिहारमा विशेष गरेर विभिन्न रङ राखेको मिठाईहरू बनाउने, त्यो रोटीहरू बनाउने, के के रोटी, जाली रोटी, पातुरे हो हो।
मासु पनि अलिकति सजावट गरेर राख्ने होइन। त्यो
अब त्यो रङहरू, त्यस्तो रङ भएको चिजहरूमा हामी जानु भएन, सकेसम्म कम रङ भएको र अब अलिकति ब्रान्डेड एउटा विश्वसनीय स्थानबाट मात्रै खरिद गर्नु पर्यो, जसमा चाहिँ खाद्य रङहरूको प्रयोग हुन्छ। अखाद्य रङ प्रयोग हुने सानातिना यस्तो खालको, अथवा सोध्न पनि सकिन्छ के रङ प्रयोग गर्छौ यहाँ भनेर। अब हेरेर यो खाद्य रङ हो कि होइन प्रयोग गरेको उसले देखाउनु पर्यो, उपभोक्ताले सोध्नु पर्यो कि के रङ प्रयोग गर्नुहुन्छ यसमा, अथवा त्यतातिर जाने होइन भने रङ नभएकोतिर हामी लाग्नु पर्यो। त्यति कुरा ध्यान दिनु पर्यो।
म विभागतिरै फर्किन्छु। जस्तो यो गुणस्तरको कुरा आँखाले देखेर मात्रै अब मूल्य बढ्यो भने जस्तो पनि भएन, यो केही परीक्षण गर्नुपर्ने चिज पनि हुन्छ। वस्तु परीक्षणबाट मात्रै हामीले त्यो खाद्य स्वस्थकर अस्वस्थकर नतिजा हेर्न सक्छौँ। यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा यस किसिमको परीक्षण गर्ने प्राविधिकहरू पर्याप्त हुनुहुन्छ त यो अनुगमनलाई प्रभावकारी बनाउन सकिरहनु भएको छैन कि कहीँनिर कमजोरी छ?
अब यस्तो छ, जस्तो आम उपभोक्ताले एउटा धारणा बनाउनु भएको छ, उहाँहरूको धारणा परिवर्तन गर्ने एउटा चाहिँ के हुन्छ भने वास्तविक रूपमा कति त्यो समस्या छ, कति मिसावट छ, हामी हरेक उपभोक्ताले एउटा धारणा हामी बनाइरहेका हुन्छौँ। जस्तो बिहानदेखि बेलुकासम्म जुन जुन चिजहरू उपभोग गर्छौँ त्यसको आधारमा कति खराबी छ, कति राम्रो नराम्रो भन्ने कुरो त्यहाँ उहाँहरूले अनुभव गरेको आधारमा एउटा धारणा बन्छ। अर्को धारणा चाहिँ यो मिडियामा आउने कारणले पनि धारणा बन्छ, यो सबै चिजहरू खराब छ भन्ने कुरा। तर अब उपभोक्ताहरूले के विचार गर्नु पर्यो भनेदेखि यस्तो हामीले अनुगमन गर्दाखेरि अब यो सबै कुरा देखिँदैन, उपभोक्ताले हेरेर थाहा हुँदैन। के हुन्छ भनेदेखि वास्तवमा कतिपय सूक्ष्म जीवाणुहरू त्यहाँ देखिँदैन, कतिपय रङहरू त देखिएला धेरै प्रयोग हुन्छ, कतिपय परिरक्षीहरू राखेको हुनसक्छ, कतिपय विषादीका अवशेषहरू हुन सक्छन्। यस्ता चिजहरू उपभोक्ताले देख्नुहुन्न। त्यो चाहिँ प्रयोगशालामा हामीले परीक्षण गर्नुपर्छ। अब प्रयोगशाला परीक्षणको लागि हाम्रो यो काठमाडौँमा भएको प्रयोगशाला सुविधा सम्पन्न छ र त्यहाँ हामीले परीक्षण गर्नको लागि सामान्यतया सबै किसिमको खाद्यवस्तुहरूको त्यसको स्वच्छता गुणस्तर परीक्षण गर्ने हाम्रो क्षमता छ र अरू बाहिर भएका प्रयोगशालाहरूमा पनि क्षमताहरू बढ्दैछ, केही मात्रामा क्षमता छ, आधारभूत क्षमताहरू छ, आधारभूत सेवाहरू हामी त्यहाँबाट गर्छौँ र हामी त्यसलाई बढाउँदैछौँ। तर सामान्य रूपमा भन्ने हो भने हाम्रो बजारमा भएका खाद्यवस्तुहरू चाहिँ परीक्षण गरेर प्रतिवेदन दिनको लागि हामी सक्षम छौँ। अर्को कुरा जोड्न पर्ने कुरा के छ यहाँ भनेदेखि अब बजार अनुगमन भन्ने चाहिँ एउटा पाटो मात्रै हो, त्यसको चाहिँ मूलमै हामीले ठिक पार्नुपर्छ। त्यो भनेको कहाँ त भन्दाखेरि त्यो उद्योगलाई सुरुदेखि नै यस्तो मापदण्ड अनुसार हामी मापदण्ड अनुसार चाहिँ त्यसलाई अनुज्ञापत्र लाइसेन्स दिन्छौँ, त्यसपछि त्यहाँ अनुगमन पनि हामी गर्छौँ, त्यसको आधारमा नवीकरण गर्ने बेलामा पनि अनुगमनहरू हुन्छ, कतिपय जोखिमयुक्तको चाहिँ हामी बढी मात्रामा अनुगमन उद्योगमै गरिरहेका हुन्छौँ। त्यो प्राविधिक विषय हामीले गर्न सक्छौँ। अब यो बजार अनुगमन गरेर यो डेट गएको हेर्नको लागि त जसले पनि हेर्न सक्छ, तर त्यो चाहिँ कस्तो हो भनेदेखि त्यो दिगो समाधान होइन, त्यहाँबाट हामी समाधान गर्न सक्दैनौँ।
तर आम जनगुनासो चाहिँ कस्तो भने मूल उद्योग जसले वस्तु उत्पादन गर्छ त्यतातिर भन्दा पनि त्यो आइसकेपछि बजारमा जाने बेलामा मात्रै बढी अनुगमन भए जस्तो चाहिँ महसुस हुन्छ, त्यो चाहिँ होइन।
त्यो समाचारहरूमा आएको कारणले त्यस्तो भएको हो।
त्यो समाचार बिकाउ भएर पनि त्यो चिज बढी आउने हो र।
समाचार भएको अलि धेरैजना जाने, अलिकति विभिन्न निकायले पनि गर्ने, जस्तो वाणिज्य विभागतिरबाट पनि गर्नुहुन्छ, हामी पनि केही गर्छौँ। र अब कहिलेकाहीँ के हुन्छ भने यो आफूले थाहा नपाइकन, उपभोक्ताले थाहा नपाइकन गर्दा पनि हुन्छ, किनभने यो चिज त थाहा दिनु पर्दैन। तर हाम्रो के ऊ भयो भनेदेखि यो मिडियालाई पनि लिएर गएर अनुगमन गर्ने भन्ने कुरा, त्यो कुरामा चाहिँ केही कुराहरू अब मतलब छन्, यसले केही न केही त्यो धारणा बनाउने कुरामा पनि यो अनुगमन चाहिँ बजार नै रहेछ, अरू कुरा होइन। तर हामी गरिरहेका छौँ उद्योगको अनुगमन, उद्योगमा त्यो अनुज्ञापत्र दिने बेलामा त्यसको मापदण्ड मिलेको छ कि छैन, यी सब कुराहरू पहिलेदेखि नै भएको छ। हो, यद्यपि हामीले उपभोक्तालाई एकदम एकदम ढुक्कसँग ल उपभोग गर्नुहोस्, अब 100% चाहिँ राम्रो छ भन्ने अवस्था छैन, त्यो हुँदैन पनि, किनभने विकसित देशहरूमा पनि धेरै समस्याहरू भएका हुन्छन्, कति मान्छे मरेका दिनदिनै त्यो समाचारहरू हाम्रो त्यो उनीहरूको त्यो उसमा वेबसाइटहरूमा हेऱ्यो भने देख्न सकिन्छ। हामी कहाँ कम्तीमा अब हाम्रो खाने बानीको कारणले नै हुन्छ सूक्ष्म जीवाणुहरू, किनभने हामी तातो तताएर पकाएर मात्रै खान्छौँ। अब दुधमै भनौँ के के छ, यो छ, कोलिफर्म छ भने पनि उमाल्ने बित्तिकै त्यो सबै गइहाल्छ। त्यो हाम्रो खाने बानीको कारणले पनि हामी कतिपय सेफ भएका छौँ होइन। कतिपय सानातिना समस्याहरू मात्रै होला, कहिलेकाहीँ अलिकति पेट दुख्ला, कहिले के होला, त्यो कुराहरू छ।
सर, यो खाने बानीको कुरा उठाउँदाखेरि हाम्रो चाडबाडसँग जोडेर म कुरा गर्छु। दसैँमा बढी चाहिँ हामी अलि धेरै मासु खाने, मासु र भात बढी खाने भन्छौँ र अन्य अवस्थामा पनि आम नेपालीको सामान्य खानपिन भनेको दाल भात तरकारी हो। यो पोषणको दृष्टिकोणले, यहाँ पोषणको एउटा विज्ञ भएको कारणले पनि यो सोधिरहेको छु, पोषणको दृष्टिकोणले यो पर्याप्त छ एउटा साधारण अवस्थाको खानपिन शैली? र अर्को दोस्रो प्रश्न चाहिँ दसैँमा बढी हामी मासुहरू खान्छौँ अथवा अन्य चिज पेय पदार्थ पनि होइन, यो खानपिन शैलीले हामीलाई कतातिर पुर्याउँछ यो स्वास्थ्यकर हिसाबले?
अब बडा यो राम्रो कुरा गर्नुभयो। दसैँ आउने बित्तिकै अब सबैले आफ्नो आफ्नो अष्टमीमा काट्ने भनेर खसीहरूको जो गरिसक्नु भएको छ। गाउँघरमा पनि यो चाहिँ दसैँमा काट्ने है भनेर राखिराखेको हुन्छ। अब यो एउटा स्वादको हिसाबले, एउटा वर्षभरिको कामको एउटा थकानको हिसाबले बल्ल बल्ल एउटा सबैतिर हुँदो रहेछ, नेपालमा मात्रै होइन, अरूतिर पनि जुन भनौँ न अरू धर्ममा पनि त्यो एउटा चाहिँ चाडबाडको बेलामा बढी खानपिन हुने स्वाभाविकै हुँदो रहेछ। तर यसले विचार गर्नुपर्ने कुरा के छ भनेदेखि अब जुनसुकै खानेकुरा पनि हामी अब सहरीकरणको आधारमा अब कामहरू कम गर्छौँ, त्यसो हुनाले बढी मात्रामा उपभोग गर्नु भएन एक नम्बरमा। अर्को नम्बरमा यो मासुकै कुरा, मासु हामीलाई दिनमा 50 ग्राम जति भयो भने पुग्छ र अब त्यो बढी उपभोग गरेर त्यसलाई त्यो स्वादको लागि मात्रै हो। र कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यसले पचाउन पनि गाह्रो हुन्छ। मान्छे धेरै जसोलाई यो बेलामा समस्याहरू पनि भइरहेको छ, पेटको समस्याहरू पनि भइरहेको हुन्छ, मतलब यो पेट गडबडी हुने समस्याहरू पनि भइरहेको हुन्छ। विशेष कुरा ध्यान दिनुपर्ने कुरा के छ भनेदेखि चिल्लो नभएको, बोसो नभएको उपभोग गर्नु पर्यो। कतिपय तरिकाहरूमा परिकारहरू परिवर्तन गर्न सकिन्छ, तर धेरै मात्रामा उपभोग गर्नु जरुरी छैन। त्यो बचाउनको लागि पनि सकिँदैन, किनभने हामी यो फ्रिज पनि अब लिमिटेड हुन्छ र फ्रिजको पनि त्यो जमाउने खण्डमा राख्नुपर्छ। यदि धेरै दिन राख्ने हो भने त्यो जमाउने खण्डमा राख्नुपर्छ। अब गाउँघरमा पनि अलि एकदमै मजाले तारेर एकदम सुक्खा बनाएर राख्ने हो भने मात्रै, नभएदेखि कि सुकुटी बनाएर राख्नु पर्यो। होइन भने हामी के गर्न सक्छौँ भने आफूलाई चाहिने उपभोग गर्नलाई ठिक्क मात्रै ल्याउन सक्छौँ। र अर्को ध्यान दिनुपर्ने कुरा के छ भने अब मासु सँगसँगै हामीले अरू तरकारीहरू त्यसमा पनि छोड्न भएन, किनभने अब दसैँ दिन 3 दिन मात्रै गरेर त भएन होइन, अरू बेलामा पनि हाम्रो पोषण ठिक पार्नु पर्यो र तरकारीहरूलाई जोड दिनु पर्यो र फलफुलहरूलाई जोड दिनु पर्यो। यो बेलामा मासुको उपभोग धेरै गर्नु भएन। अनि अर्को कुरा के छ भनेदेखि अब यो हामी चाहिँ बेसरी मासु भातै खाने मान्छेको चलन हुन्छ नि, तर भेराइटी, यसमा पनि भेराइटी विभिन्न तरकारीहरू होइन, अब चाहिँ अब विशेष गरी दहीको प्रयोग गर्न सकिन्छ, अनि मासुलाई पनि विभिन्न परिकारहरू उसिनेर गर्न सकिन्छ होइन, साँधेर गर्न सकिन्छ, अनि विभिन्न तरिकाले परिकार बनाएर उपभोग गर्यो भने राम्रो हुन्छ। नभएदेखि यो धेरै तेल हालेर एकदम बोसै बोसो भएको हुन्छ, त्यसमाथि झन् तेल राखेर भुटुन धेरै राखेर एकदम त्यो त्यसले चाहिँ हामीलाई स्वादको लागि जुन गरिन्छ त्यसले हामीलाई हाम्रो पोषणको लागि त्यसले पक्कै पनि राम्रो गर्दैन।
स्वादको लागि होइन?
त्यस्तै मिठाईको पनि कुरा त्यस्तै हो। मिठाई, सेलरोटीहरू यिनीहरू पनि चिल्ला चिजहरू हुन्। यो चिल्ला चिजहरू बढी उपभोग गर्यो भनेदेखि हाम्रो कि त मोटोपन बढ्छ, कि त मुटुको रोग लाग्छ, यी समस्याहरू हुन्छन्। अर्को ध्यान दिनुपर्ने कुराहरू चाहिँ तेल र घिउको प्रयोगमा पनि ध्यान दिनुपर्छ। हामी जो अब शाकाहारी हुनुहुन्छ उहाँहरूले मासु नखानेलाई घिउ दिने भन्ने हुन्छ, त्यो मासुको विकल्प घिउ होइन। मासुको विकल्प कि गेडागुडी हो, कि चाहिँ त्यो भटमासबाट बन्ने तोफू हो, कि चाहिँ दुधबाट बन्ने पनिर हो, त्यतातिर गर्नु पर्यो। मासु नखानेलाई घिउ दिने होइन।
मासुमा जे तत्त्व पाइन्छ त्यो गेडागुडी पनिरमा पनि हामी भेट्न सक्छौँ।
हो, मासुमा पाइने तत्त्वहरू गेडागुडीमा, पनिरमा, यस्तो खानेकुराहरूमा पाइन्छ। त्यसैले एउटा सामान्य एउटा के छ धारणा भनेदेखि मासु खाँदैन है यसलाई चाहिँ घिउ देऊ भन्ने, त्यो होइन, त्यसो गर्नु हुँदैन।
हो हो हो।
घिउ अब हाम्रो स्वास्थ्यको लागि भन्ने हो भने स्वादको लागि थोरै उपभोग गर्न हुँदैन भन्ने होइन, तर स्वास्थ्यको लागि भन्ने हो भनेदेखि जो हाम्रो यो सामान्य तापक्रममा जम्ने चिजहरू हुन्छ त्यो घिउ तेलको हिसाबले घिउहरू भन्नु, त्यसले चाहिँ हाम्रो शरीरलाई राम्रो गर्दैन, त्यसले मुटुको लागि पनि राम्रो गर्दैन होइन। हाम्रो मोटोपन बढाउने कुरामा त जसले पनि गर्छ, तर मुटुको विशेष गरेर मुटुको स्वास्थ्यको लागि कोलेस्ट्रोल बढाउने कामहरूमा त्यसको भूमिका हुन्छ। त्यसैले घिउभन्दा तेलमा जोड गर्नु पर्यो। स्वादको लागि थोरै उपभोग गर्नुहुन्छ, तर मासु नखानेहरूले चाहिँ विशेष गरेर यो गेडागुडी होइन, तोफू, पनिर उपभोग गर्यो भनेदेखि त्यो ब्यालेन्स हुन्छ। अनि जसले मासु उपभोग गर्नुहुन्छ उहाँहरूले त्यो पनि चिज उपभोग गर्नुहुन्छ, अब यी गेडागुडीहरू पनि उपभोग गर्नुहुन्छ र मासु पनि थोरै उपभोग गर्ने, ठिक्क मात्रामा उपभोग गर्ने, आफूलाई चाहिने मात्र उपभोग गर्ने।
यो घिउको कुरा गर्नुभयो, घिउ त बलियोको लागि खाने भनेर चाहिँ अलिक गाउँमा चाहिँ अलिक बढी काम गर्नेलाई बढी घिउ दिने प्रचलन पनि त छ नि, त्यो बलको लागि
3 दिन हो त्यो त ठिक छ, किनभने गाउँघरमा त होइन मोटोको लागि गाउँघरमा मुटुको रोगहरू पनि कमै हुन्छ।
ए हो
गाउँघरमा धेरै हुने भनेको बरु ग्यास्ट्राइटिस हुन्छ होइन, पेटको बिरामी हुन्छ, तर मुटुको रोग कम हुन्छ।
हो हो,
गाउँघरमा बेसरी काम गर्ने मान्छेले घिउ खान त्यो ठिक छ, किनभने त्यो बलको लागि, शक्तिको लागि, तागतको लागि बेसरी हलो जोत्नु पर्यो, कोदालो खन्नु पर्यो, त्योको लागि त्यो ठिक छ। तर अब जो हामी यहाँ सहर बजारमा बस्छौँ, जसलाई त्यो कडा काम गर्नु पर्दैन, उसले चाहिँ यो घिउ उपभोग गर्नु भएन, घिउ खानु भएन। र सकेसम्म जसले पनि तेल, अब यो भुटुनहरू राख्दाखेरि चाहिँ घिउको ठाउँमा तेल गर्यो भनेदेखि राम्रो हुन्छ, लाभदायक हुन्छ
बढी लाभदायक हो। यो जिब्रोको लागि खाने कि स्वास्थ्यको लागि खाने भन्ने कुरा चाहिँ आफू उपभोक्ताले बुझ्नु पर्यो होइन।
हो स्वास्थ्यको लागि। होइन, हामीले अब खानेकुरामा ध्यान दिन सकेनौँ भनेदेखि भोलिको रोगको शिकार हामी हुन्छौँ। त्यसरी आफूलाई नै त्यसले असर गर्छ। अब अहिले विचार गरेर हामीले खान सकेनौँ भनेदेखि भोलि पछुताउनुपर्छ। त्यसो हुनाले अहिले नै हामीले ध्यान दिएर आफ्नो स्वास्थ्यको लागि ध्यान दिएर हामीले उपभोग गऱ्यौँ भने राम्रो हुन्छ। अर्को ध्यान दिनुपर्ने कुरा, यो बेलामा चाहिँ हामी बसेर एउटा खानपिन गर्ने, रमाइलो गर्ने, यो पेय पदार्थहरू विशेष गरेर अब विभिन्न किसिमका मदिराजन्य पेय पदार्थदेखि लिएर तपाईँको
पुरुषको लागि मदिरा, महिलाको लागि अन्य पेय पदार्थ, चिसो पदार्थ हो, त्यो पनि
यो हल्का पेय पदार्थ, यी हल्का पेय पदार्थहरू चाहिँ सबैभन्दा हाम्रो स्वास्थ्यको लागि फाइदा नगर्ने चिजहरू। त्यसमा केही चिजहरू हुँदैन, त्यसमा हामीलाई चाहिने पोषक तत्त्वहरू केही पनि हुँदैन, त्यहाँ चिनी मात्रै राखिएको हुन्छ।
हानिकारक नै हुन् भन्दा हुन्छ।
त्यो चिनी जति खायो खाने बित्तिकै त्यो चाहिँ सबै बोसो बन्छ। त्यसो हुनाले के गर्नु राम्रो हो भने अब खानै हुँदैन भन्न सकिँदैन, तर सकेसम्म कम मात्रामा उपभोग गर्ने र वैकल्पिक अब कागतीको सर्बत बनाए पनि हुन्छ, अरू खालको सर्बत गर्यो
सक्खरको सर्बत पनि खाने गरेको छ होइन, त्यसलाई मिलाएर
सर्बत बनाए पनि हुन्छ। तर यी हल्का पेय पदार्थ, मदिराजन्य पेय पदार्थहरू यिनीहरूको चाहिँ कम उपभोग गर्नु पर्यो। र यो बेलामा सकेसम्म अब यो बस्ने कुरा हुन्छ, खेलबाड गर्ने, के गर्ने, बस्ने नै बढी हुन्छ, खाने बढी र बस्ने काम हुन्छ, एक्सर्साइज हुँदैन।
बस्ने बढी हुन्छ।
त्यसो हुनाले के विचार गर्नु पर्यो भनेदेखि अब यो जाडोको पनि बेला छ, बिहान बेलुका मिलाएर हामीले अलिकति हिँड्ने ओर्ने, अलिकति शारीरिक रूपमा पनि हामी सक्रिय हुने, एक ठाउँबाट अर्को ठाउँमा जाने, त्यो गर्नु जरुरी छ। अर्को कुरो खानपानमा नो भन्न सक्नु पर्यो। कहीँ गयो भनेदेखि खानेकुरा जहाँ पनि हुन्छ, अलिकति खाइदिउँ न त भनेर त्यसरी खानेकुरामा हो।
त हाम्रो संस्कारले पनि काम गरेछ नि प्रभुलाज्यू। जस्तो मैले अलिकति रोकेँ यहाँलाई, ज्वाइँलाई चाहिँ अलिक बढी मासु दिने, अलिअलि ज्वाइँ साहब अलिक बढी खानुहोस् न भन्यो, भान्जा भान्जीलाई अलिक बढी दिने, यो राम्रैको लागि दिएँ भन्छ, तर त्यसको परिणाम
अब यो त हो हाम्रो संस्कार संस्कृतिसँग ज्वाइँलाई बढी मान गर्ने, भान्जा भान्जी बल्ल बल्ल माउलो जाने भान्जा भान्जीलाई जेसुकै मिठो चिज हो।
मासु, घिउ, गेडागुडी अथवा यहाँले भन्नुभयो नि त्यो अमिल्दो पनि, व्यवहार त स्वास्थ्यको हिसाबले अमिल्दो पनि अलिक बढी दिने प्रचलन छ होइन।
हो हो अब यो स्वाभाविकै हो, सुधार गर्नु जरुरी छ।
यो मानसिकतालाई पनि सुधार गर्नुपर्ने देखियो नि होइन।
अब ज्वाइँलाई म पनि, अब म व्यक्तिगत रूपमा पनि अब म जाँदाखेरि ससुराली जाँदाखेरि मलाई एकदम गाह्रो हुन्छ, तर म होइन, म यति नै खान्छु, यो चिज चाहिँ म खान्न भनेर स्ट्रिक्टली भन्नु पर्यो।
हामी
अब ज्वाइँले पनि अब दिइहाल्नुभयो, अब यो उहाँले गर्नुभएको मानको अपमान हुन्छ भनेर त्यो चुपचाप त्यो गर्नु भएन। अब हामीले खानेकुरामा चाहिँ आफूलाई यति चाहिन्छ भन्ने हिसाबले स्ट्रिक्टली गर्नु पर्यो। अब अलिक उमेर गइसकेका मान्छेहरूको लागि त हामीले अगाउजी पनि खानु हुँदैन। अगाउजी खाने किन भनेदेखि हामी सानैदेखि अगाउजी खाने बानी छ। पहिलेको लागि त ठिकै छ, ठुलो मतलब 10-15 वर्ष 20 वर्षसम्म त त्यो बढ्दो उमेर हुन्छ, उसको शारीरिक क्रियाकलाप पनि बढी हुन्छ, उसलाई ठिक छ अगाउजी खान।
त्यो बढ्दो उमेरको लागि चाहिँ
तर जब 30 कटिन्छ, 40 कटिन्छ, त्यसपछि हामीले मलाई यति भए पुग्छ भन्ने विचार गरेर उपभोग गर्नु पर्यो। जिउ बढाएर त्यो हामीलाई केही फाइदा छैन, त्यो रोगको मात्रै घर हुन्छ। त्यसो हुनाले त्यो अगाउजी खानु हुँदैन। अलिकति हाम्रो संस्कार पनि छ नि, अन्त सानैमा पनि बेलुका चाहिँ अलिकति खाना बाँकी हुँदा हुँदै उठ्नु भन्ने आयुर्वेदमा पनि भनिन्छ, 1/4 चाहिँ खाली नै राख्नु भनेर हावाको लागि कम खानु भनेको।
त्यो कम खानु भनेकै हो होइन।
अब किनभनेदेखि अब हामीलाई चाहिने कुरा चाहिँ त्यति थोरै भए पनि पुग्छ, तर हाम्रो त्यो पहिलेको उहिलेको भनौँ न कारण कहिलेकाहीँ के हुन्थ्यो भने बिहान पायो भने बेलुका कहाँ खाने के थियो, जङ्गली अवस्था थियो होइन, त्यो समस्या भएको बेलामा हाम्रो त्यो बानी लाग्यो, किन अगाउजी खाइदिएपछि त एक दुई दिनसम्मलाई पुग्छ। तर अब त बिहानदेखि बेलुकासम्म जहाँ जे किन्न पाए पनि खोजे पनि पाइन्छ, घरमै पनि खानेकुराको केही चिन्ता छैन होइन। पहिले पहिले खाजा के खाने भन्दाखेरि बासी भात खानु पर्थ्यो, चिउरा पनि हुँदैन थियो। अहिले त जेसुकै खानेकुराहरू खाजाको लागि छ। त्यसो हुनाले अब अगाउजी यो चाडबाडको लागि मात्रै होइन, अरू बेलामा पनि हामीले अगाउजी खान भएन।
हामीलाई चाहिने यति मलाई भए पुग्छ भन्ने विचार गरेर मात्रै उपभोग गर्नु
यो हामीले चाडबाडमा कुरा गऱ्यौँ, मासु 50 ग्राम एक दिन पर्याप्त हो पोषणको दृष्टिकोणले, त्यसलाई चिल्लो कम गरेर होइन, त्यसको अल्टरमा गेडागुडी पनिरहरू पनि खान सकिने भयो, त्यसलाई राख्ने तरिका हाम्रो भान्सा पनि सुधार गर्नुपर्ने भयो।
हो। हो, चिल्लो एकदमै कम गर्नु पर्यो। हो हो हो।
यो चाडबाड केन्द्रित भयो प्रभुजी। जस्तो अन्य सामान्य अवस्थामा पनि हाम्रो भात खाने एउटा प्रचलन छ, हामीले सोध्दैमा भात खानुभयो भनेर सोध्छौँ होइन, दाल भात तरकारी आम मानिसको खाना हो, हामी त्यही खान्छौँ। यो पोषणको दृष्टिकोणबाट यो पर्याप्त अपर्याप्त के छ यो?
अब नाउँ दाल भात तरकारी हेर्दाखेरि चाहिँ एकदम राम्रो छ, चिजहरूको हिसाबले ठिक छ, तर त्यसको परिमाण चाहिँ ठिक छैन। हामी त्यो भात रुचाउनको लागि, भात खानको लागि मात्रै त्यो अरू दुईटा चिज चाहिँ दाल र तरकारी चाहिँ हामी खान्छौँ, अचार पनि त्यही हो। तिनीहरू चाहिँ एउटा भनौँ न, हाम्रो यो सङ्घीयता आयो, सबैको चाहिँ एउटा समानता हो, सबै जनजाति सबैलाई एक समान अधिकार दिनुपर्छ भने जस्तै त्यहाँ चाहिँ भातले बढी अधिकार पाउँछ, भात केन्द्रीकृत भयो, भातलाई एकाधिकार प्राप्त छ।
भात केन्द्रीकृत भएको छ।
किनभने अब पहिलेदेखि नै त्यो भात खाएपछि अगाइन्छ, अगाएपछि मात्रै एउटा केही हुन्छ भन्ने हिसाबले। अब हामी अगाएर मात्रै हुँदैन, अरू चिज पनि चाहिन्छ। त्यसो हुनाले हामीले ध्यान दिनुपर्ने कुरा के हो भने भातको परिमाण घटाउनु पर्यो, दालको गेडागुडीको परिमाण घटाउनु पर्यो, यो सागसब्जीहरूको परिमाणहरू बढाउनु पर्यो।
त्यो परिणामहरू समान हुनु पर्यो,
समानै भन्ने त छैन, किनभने अब भात अलि बढी त हुनैपर्छ, किनभने हामीलाई त्यो दिनभरिको लागि हो।
तैपनि जो
अब भातै खानुपर्छ भन्ने छैन, जस्तो बिहान भात खायो भने बेलुका रोटी खान सकिन्छ, अब कोदोबाट बनेको कोदोको पनि परिकारहरू बनाउन सकिन्छ, फापरको, यी सब चिजहरूको आलु, यी सब चिजहरूको गर्ने काम एउटै हो। अब हामी कहाँ के छ भने तरकारी पनि आलु, दाल पनि आलुको झोल, अनि अचार पनि आलुकै, अनि भात खाएपछि त त्यो सबै गर्ने काम एउटा मात्रै हो। त्यसो हुनाले विभिन्न यो हामीलाई चाहिने यो भिटामिनहरू, खनिज तत्त्वहरू पाउनको लागि चाहिँ सागपातहरूमा बढी जोड गर्नु पर्यो। अर्को ध्यान दिनुपर्ने कुरा फलफुल। हामी भन्ने नै गर्छौँ कि यो फलफुल चाहिँ बिरामी भएको बेलामा खाने, त्यही भएर नै बिरामी भेट्न जाँदाखेरि फलफुल लिएर जान्छौँ। तर अब यस्तो होइन, हामीले जहाँ के अरे गाउँमा पनि जहाँ पनि त्यो फलफुलहरू पाकिरहेको हुन्छ बोटोभरि, तर केटाकेटी एउटा रहरले केटाकेटीले खान्छन्, तर अरू अरू मान्छेहरूले यो फलफुल खानै पर्छ भन्ने त्यस्तो जरुरी लाग्दैन कसैलाई पनि।
हो हो हो
तर यो फलफुल भन्ने कुरा हामीले ध्यान दिनुपर्ने। विदेशीहरू हामी हेर्छौँ फलफुलहरू उनीहरूले बढी उपभोग गरिरहेका हुन्छन्, त्यो फलफुलमा हामीले जोड गर्नु पर्यो। कुनै न कुनै फलफुल छाकमा सकिँदैन भने दिनमा कुनै न कुनै फलफुल, सहर बजारमा त हामीले त्यो किन्न पाइन्छ, गाउँघरमा पनि सिजन अनुसारको फलफुल अब हरेक छाकमा अथवा नभएदेखि हरेक दिनमा केही न केही फलफुल उपभोग गर्नु जरुरी छ। र यति विचार गर्न सक्यौँ भने भातको एकाधिकार तोड्न पर्यो र अरूलाई पनि अधिकार दिनु पर्यो, सागपात र फलफुललाई पनि केही न केही हामीले संरक्षण दिनु पर्यो।
हाम्रो यो फलफुलको कुरा गर्दा हाम्रो नेपाल पनि यो हाम्रो प्रकृतिले पनि दिएको छ, 12 महिना चाहिँ ताजा फलफुल खान पाउने मुलुकमा नि हामी छौँ होइन।
हो,
यो यहाँले भन्नुभयो फलफुलमा पनि जोड दिउँ, खानपिन शैली यहाँले यो समय हामीलाई उपलब्ध गराइदिनु भयो। दसैँमा के खाने, कसरी खाने, मासु कम खाने लगायत अनुगमन कसरी भइरहेको छ, गुणस्तरको विषयमा विभागले कसरी गरिरहेको छ, यो विस्तृत जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस्। यो महत्त्वपूर्ण विषयमा हाम्रो विभागको धारणाहरू र व्यक्तिगत रूपमा यो म पोषणको विद्यार्थी भएकोले पोषणको कुराहरू पनि राख्न पाएँ। आम हाम्रो चाहिँ दर्शकहरूलाई यो कुराले केही न केही उहाँहरूलाई पनि केही न केही जानकारी भएको छ र यो मौका दिनुभयो। म हिमालय टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु, म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, समय सन्दर्भको समय यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।